ह्याप्पी न्यु इयर सबैलाई। हामी त्यही सपरिवार दिदी दाजु भाउजू मम्मी बज्यूहरूसँग यो हाम्रो नयाँ वर्षको थानपोखरी मेला, थानपोखरी थान मन्दिरमा दर्शन गर्न जाँदैछौँ। माइजू नमस्ते। ल है माइजू हुन्छ। अघि भन्दा भर्खर भर्खरै हो। सधैँबार वर्षको 1 गते लाग्ने मेला हो। हजुर म त बिमारी भएर 12-13 दिन मात्रै आएको।
साथीहरू, अहिले चाहिँ हामी चतराको यो साइडमा बसेर सुन्दर दृश्य हेर्दै खाजा थुक्पा खाँदै फेरि लाग्यौँ। साथीहरू, त्यहाँदेखि फोटो खिच्ने तयारीमा है हामी सबैजना सपरिवार फोटो खिच्दैछौँ। खिच्यौँ।
साथीहरू, आज हामी नयाँ सालमा दिदी दाई यता हाम्रो सानी भाइ दाई दिदी मम्मी बज्यूसँग हामी एन्जिला मुभी हेर्नु आएको। अझै बजेनी कस्तो लागेछ? बज्यू मम्मी सानीहरू भाउजू।
हावा छ र मात्रै, नभए त बाफिन्छु म त। म त भिडै गर्नु भुलि जान्छु। यसले लिन्छ नि त भरे।
हामी चाहिँ अहिले एन्जिला मुभी हेर्नु फिल्म हलभित्र बसेका छौँ। बज्यू र मम्मी। होइन अक्का दिनु नि त। एन्जिला मुभी हेर्नु हामी सब फ्यामिली।
साथीहरू, हामी एन्जिला मुभी हेरेपछि बाहिरको सिन दृश्य क्याप्चर गर्दै
हेलो
हामी फेरि यो धरानको बाटोमा रहेको भ्यू पोइन्ट भित्र प्रवेश गर्दैछौँ।
हेलो साथीहरू, हामी चाहिँ आज मम्मी दिदीहरूसँगै भ्यू पोइन्ट
हामी सपरिवार बस्दैछौँ। सपरिवार फिल्म हेरिसकेपछि यस्तो राम्रो है, यति गर्मीमा उकालो ठाउँ यति धेरै सुन्दर सफा वातावरण। होटेलमा हेर्दा बाहिरको कति राम्रो सुन्दर क्याप्चर गरेर फोटो हेरेर हामी भित्र यस्तो राम्रो सुन्दर सफा चित्त बाहिरको सिनहरू क्याप्चर गरेर हामीले पनि यता यता हेर्दै गाउँको सिनहरू हेर्दै हाँस्दै रमाउँदै। साथीहरू, हाम्रो खाजा भएर हामी चाहिँ बिदा हुँदै निस्केछौँ है।
ब्याक ब्याक ब्याक
दिदी, दाजु, सानी, बज्यू, मम्मी, भाइ अनि दिदी।
छिटो छिटो।
अब हामी चाहिँ खाजा खाएर फेरि हामी हाम्रो घरतर्फ लाग्दैछौँ। यो चाहिँ बाहिरको सिन हो। चिसो चिसो मौसम छ। हामी तल धरान बजार झरेपछि अहिले बन्दै गरेको पुस्तकालय भवन निर्माणाधीनमा हामी बाहिर यसो हेर्दै बाहिरको दृश्य अवलोकन गर्दै फोटोसोटो खिचेर फेरि हामी फर्कँदैछौँ। यति राम्रो यहाँ साइडमा जिम रहेछ, बच्चाहरूको खेलकुद पनि। यो पुस्तकालयको यही चाहिँ भर्खर बन्दैछ। त्यसपछि हामी यता आयौँ रत्न चोकमा हामी खाजाको लागि।